69 सालबाट सम्म चाहिँ थुप्रै किसिमका अभिभावकहरू लिइयो, राम्रो गरियो, नराम्रो गरियो, ठिक गरियो, बेठिक गरियो भन्ने किसिमको कुराहरू चाहिँ तपाईहरुले मूल्य गर्नुहोस्। ठिक गरेर पुन समाज सेवा समितिबाट सुरु भएको यो संस्था पुन मगर समाज हुँदै आखिरीमा पुन समाजतिर पाइला चालिसकेको अवस्था हो। र एउटा तपाई हामीले बुझ्नुपर्ने कुरा के देख्छु मैले भने, कुनै बेला हामी मगर थिएनौँ, हामी मगर भयौँ। मगर कसरी भयौँ त? इतिहासको पानाहरू, बुद्धिजीवीहरूले भनेका कुराहरूलाई मूल्य गर्नुहोस्, हेर्नुहोस्। अनि मगर थियौँ त, हामी पुन कसरी हुन्छौँ, पुन हौँ कसरी भन्दैछौँ त, त्यो पनि इतिहासको पानालाई पल्टाएर हेर्नुहोस्। विश्व इतिहासमा हेर्नुहोस्, प्राय तपाईँहरूको र मेरो मनमा पनि छ, पुर्खाले केही लेख दिएन भन्ने सबैको मनमा त्यस्तै किसिमको सोचहरू देखिन्छ। तर म के भन्छु भने हाम्रो पुर्खाले मेरो आँखाले देखुन्जेलसम्म 1 2 20 एउटा ढुङ्गा राख, 1 2 3 4 5, 5 रुपियाँ भयो है, एउटा ढुङ्गा राख भनेर गन्थे मुखिया चौधरीहरूले। त्यस्ता पुर्खाले हाम्रो इतिहास लेखे अन्त पक्कै पनि लेख्नु सकेनन् होला। रातभरि कख लेख्ने सिकेर भोलि बिहान नगएर विद्यार्थीलाई कख सिकाउँथे हाम्रो मास्टरहरूले। म पनि त्यही आधारमा मैले शिक्षा हासिल गरेको। त्यस कारणले चाहिँ पुर्खालाई गाली गर्नुभन्दा पहिला विचार गरेर आफूले मैले कहाँसम्म बुझेँ त हाम्रो जातीयको बिचमा विषयमा हामी किन पुन समाज हौँ भनेर हामी भन्न सक्छौँ। विश्व इतिहासलाई हेर्ने हो भने इङ्ग्लिसमा के भन्छ भने Pun is one of the highest respected ethnic tribe भनेर लेखेको छ। नेपालको मान्छेले लेखेको होइन, त्यो विदेशीले लेखेको। पुनहरू कहाँ बस्छन्, कहाँबाट आए भन्ने पुरा रातो पेनले मार्ग बाटो देखाएर आखिरीमा म्याग्दी धौलागिरी अञ्चलको उत्तर पूर्वमा बसोबास गरेको देखाउँछ। त्यो चाहिँ विदेशी इङ्ग्लिसमा लेखेको इतिहासले त्यो भन्छ। रक्सी खाएको बेलामा मोबाइलको फेसबुकमा होइन, तपाईँको प्रभ हातले लेखेर चाहिँ सम्बन्धित ठाउँमा पठाउनुहोस्। तपाईँको उचित क्रिया कमेन्ट छ, उचित प्रश्न छ भने उहाँहरूले तपाईँको प्रश्नको जवाब दिनु बाध्य हुन्छ। नभए फेसबुकमा चाहिँ हुने नहुने कुरा लेखेर दुनियाँलाई आचरण फैलाउनु जरुरी छैन। म कस्तो हुँ भनेर मैले चाहिँ फेसबुकमा चाहिँ म क्याप्टन थापाबहादुर पुन कालो कालो छु, 1 फिट के अरे 1.7 मिटर उचाइ छ भनेर लेख्नु आवश्यक छैन। तपाईँले देख्नुभएको छैन म कतिको उचाइ छु भनेर, अग्लो छु भनेर। त्यस कारणले चाहिँ कामकाज छ, सफल हुँदै जाओस्, प्रगतिको बाटोमा सधैँ लम्किराखुन्। तपाईँहरूको कुरा केही छ जिल्ला समितिलाई भन्नुपर्ने भने तपाईँहरूको क्षेत्रीय समिति छन्, क्षेत्रीय समिति मार्फत जिल्ला समिति त्यहाँ पुर्याउनुहोस्। जिल्ला समितिले लेखित केन्द्रीय समिति त्यहाँ पुर्याउँछन्। जे पाए त्यही लेख्ने, जे पाए त्यही फेसबुकमा नलेख्नुहोस्, मेरो अनुरोध छ। भन्दै यो 12औं सम्मेलन जिल्ला समितिले आयोजना गरेको 12औं सम्मेलन चाहिँ भव्य सभ्य सुशासित रूपले सम्पन्न होस्, यही नै मेरो शुभकामना छ। म केही समय पछाडि साथ फेरि म पराईको देशतिर जान्छु, गयो भन्दा माया नमान्नु होला, फर्केर आउँछु।
उहाँले मलाई समय माग्नु भएको हुँदा विशिष्ट अतिथिज्यू, पुन समाज नेपालका पूर्व केन्द्रीय अध्यक्ष क्याप्टेन समाजसेवी केशर पूर्जा पुन्जीलाई म शुभकामना मन्तव्य गरिदिन म हार्दिक अनुरोध गर्दछु।
दर्शकज्यू, पुन समाज नेपाल जिल्ला समितिको यस 12औं सम्मेलनको सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यस जिल्लाको जिल्ला समितिको सदस्य तथा समितिको सम्पूर्ण सदस्यज्यूहरू, चारै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण साथीहरू र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी, सांस्कृतिक कार्यक्रममा भाग लिने नानीहरू सबैलाई मेरो नमस्कार। कुराहरू धेरै गइसकेको छ, भनिसकेको छन्। म छोटकारीमा दुई तिनवटा कुरा मात्रै यहाँहरूलाई भन्नु गइरहेको छु। एक नम्बर कुरा, अहिलेसम्म मैले बुझे मुताबिक पश्चिम चितवन, यहाँ चितवनमा जति छ, पोखरा पनि त्यही छ। जुन समस्त जग्गाहरू छ तीनजनाको नाममा लालपुर्जी छ र कति ठाउँमा एकजना मान्छे बितेको नि छ, पश्चिम चितवनमै छ। त्यो नामसारी गर्नुलाई एकदमै अप्ठ्यारो छ। त्यसकारणले मैले सम्भव भएसम्म पुन समाजको नेपालमै लालपुर्जी बनाउने कोसिस गर्नुहोस् भनेर मैले जिल्ला समितिको अध्यक्षज्यूलाई पनि भनिरहेको छु र केन्द्रीय अध्यक्षज्यू पनि यही हुनुहुन्छ। र यस जग्गालाई पुन समाजकै नाममा दर्ता भए राम्रो हुन्थ्यो। हरेक चिज अब खानेपानी पनि आउँछ, बिजुली आउँछ, सबै व्यक्तिको नाममा हुन्छ। एकजना व्यक्ति मऱ्यो भने त्यसको नाममा नामसारी गर्नुलाई उसको छोराछोरी छोराहरू बुवाई चाहियो। एकदम समस्या पोखरामा पनि परेछ, यता पनि परेछ। र यो चाहिँ कुरालाई चाहिँ अब आउने समयमा केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ र जिल्ला अध्यक्षज्यू पनि, उहाँहरूले यसलाई विचार गरिदिनुहोस्। अर्को कुरा, अस्ति मैले पश्चिम चितवनमा पनि कुरा गरेको थिएँ, नगरपालिकामा पनि हाम्रो समाजमा उद्घोषक गर्ने तालिम दिनुपर्छ। हामीहरूलाई कति सभा सञ्चालन गर्नु पनि आउँदैन। त्यसकारणले उद्घोषक तालिम चाहिँ कि जिल्लाले गर्नु पर्यो, जिल्लाले गर्दैन भने क्षेत्रले पनि गर्नु पर्यो भनेको सायद यहाँ अहिले कार्यक्रममा सचिवज्यूले नि भनिसक्नु भएको छ। पैसाहरू पनि अलिकति यहाँ जम्मा भएको देख्नु भएको छ। जिल्लाले नै उद्घोषक तालिम गर्छ होला। त्यो सम्भव भएसम्म बाहिर नजाने मान्छेलाई उद्घोषक तालिम दिनुपर्छ। नभए उद्घोषक तालिम गर्यो हुन त यहाँ दिदीबहिनीहरूले गाह्रो मान्नु होला, भर्खरको नानीहरूलाई उद्घोषक तालिम दिएर बिहा भयो भने त त्यो अर्को ठाउँ गइहाल्छ, फेरि समस्या त घाटै पर्छ। पहिला हामीले खाम भाषा तालिम गर्नेको लागि पश्चिम चितवनबाट तालिममा पठायो पोखरा, दुवैजना एकदम राम्रो राम्रो निस्किनु भयो। दुइटै पश्चिम चितवन छोडे, कोही पोखरातिर गयो, कोही पूर्व चितवनतिर आए, कता पुगे।
त्यसो भएर युवकहरू सम्भव भएसम्म बाहिर नजाने खालको युवकहरूलाई चाहिँ रेफ्री तालिम, हुड्कोसौ तालिम त्यस्तोहरू दिने राम्रो हुन्थ्यो होला। अर्को कुरा म एउटा हुन त मेरो व्यक्तिगत कुरा हो, यहाँहरूलाई अप्ठ्यारो लाग्छ होला, केही लाग्छ होला, मलाई के लाग्छ भने जबसम्म हामी सूचीकृत हुँदैन, किन हुँदैन भन्ने कुराहरू, सूचीकृत हुँदैन भने हामी त्यो जनजाति महासङ्घमा झन्डा बोकेर उ गरेर किन जाने? त्यसको विरोध गर्यो हुन्छ कि हुन्न? त्यसको त्यहाँ बैकाट गरे नजाने गऱ्यो भने के हुन्छ? मेरो सोचाइमा त त्यस्तो छ। किनभने थकाली समाजमा दुईटा समिति छ, थकाली सेवा समिति भन्ने चारवटा थर मात्रै त्यहाँ छ। अर्को मार्फाली थकाली समिति भन्ने फेरि दुवै ठाउँमा थकाली समिति छ, त्यसमा फेरि मालफाली थकालीहरू छन् र राईहरूको पनि धेरै उहरू छ। तमाङहरूकै तमाङ हेदुङ भन्ने एउटा हो, हेल्मु भन्ने पनि तमाङै हो, लामाहरूको हो, तर उनीहरूको दर्ता हुन्छ, हाम्रो किन हुँदैन भनेपछि हाम्रै पुनहरूले हाम्रो विरोध गरेछ। जति बेला हामीले काठमाडौँमा दोस्रा सम्मेलन रेली गरेको थियौँ, त्यति बेला मैले वर्षमान पुनलाई नि भेटेको हो, थम्मय पुनलाई नि भेटेको हो, नर्मयलाई नि भेटेको हो, तिनीहरू सबै मन्त्री भएको, उनीहरूले नै विरोध गर्छ, हुँदैन पुन समाज मात्रै त ऊ त मगर सङ्घ नै भन्नुहुन्छ। जुन माथि माथि छ हाम्रो मान्छेहरू तिनीहरूले चाहिँ विरोध गरेको र अर्को एउटा राजनीतिक पार्टीहरूकोमा लागेकोले विरोध गर्दाखेरि हाम्रो पुन समाजको सूचीकृत हुनु गाह्रो परिरहेको छ। अरू समाजको भन्दा हाम्रोसित बढी नै छ, म ठोकेर नै भन्न सक्छु। नेपाल मगर सङ्घको पनि छैन होला यतिको। अझै होइन भनेर रूपन्देही जिल्लाको बटौलमा एउटा घर छ, त्यो पुनले दिएको, मनबहादुर पुन भन्ने हो कि के हो, मेघदीतिरकोले 11 धुर जग्गा दिएर त्यहीमा पुन समाज नेपाल मगर सङ्घले भवन बनाएको छ। यहीँ चितवन जिल्लैमा हेर्नुहोस्, त्यो मगर सङ्घको भवन म हुँदा बनाएको, मैले बनाएको, लखन थापाको पहिला मूर्ति मैले बनाएको। त्यसो भएर हाम्रो पुनहरू मलाई त के लाग्छ भने एकताल अलि माथिको बुद्धिजीवी मान्छेहरूले हाम्रो यो सम्पत्ति गर्न देखाउनु ल्याउँ कि भन्दैछु। हाम्रो सम्पत्ति यति छ, किन सूचीकृत हुँदैन? अन्तमा सबैलाई म पुनः एक दफा नमस्कार गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। उहाँलाई हामीले मायाको चिन्हले सम्मान गर्नेछौँ। मायाको चिन्हले सम्मान गरिदिनुमा वर्तमान अध्यक्षज्यू हाम्रा सभापति धनबहादुर गर्बाजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले यस संस्थालाई धेरै माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र उहाँको यो आजको जन्मभोलि हामी पक्कै पनि यस संस्थाले मनन गर्नेछौँ। म विविध सांस्कृतिक कार्यक्रममा अगाडि बढाउन चाहन्छु। म हाम्रा माडी क्षेत्रीय समाजबाट हाम्रा कलाकार भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। अनुषा तिलिजा, शान्ति गर्बुजा, स्नेहा गर्बुजा, साथै रितिका। उहाँको गीतको बोल छ बन्दी पुरैमा। यो अत्यन्तै मिठो गीत छ। यसमा चाहिँ सबैले नाचेर घुमेर झुम्नु पर्नेछ। म अनुरोध गरेँ सबैलाई।
कलाकार भाइ बहिनीहरूलाई म शुभकामना मन्तव्यको लागि आजका अतिथि पुन समाज नेपालका केन्द्रीय सदस्य तथा खैरानी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पूर्व अध्यक्ष होम कुमार गर्बुजा पुन्ज्यूलाई दुई शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक जिल्ला कमिटीका सदस्य मित्र। आजको यस पुन समाज नेपाल जिल्ला 12औं जिल्ला सम्मेलनको गरिमामय सभाको सभापतित्व गरिरहनुहुने सभापति महोदय, यसै गरी आजको यस सभाको केन्द्रबिन्दुका रूपमा रहनुहुने प्रमुख अतिथि पुन समाज नेपाल केन्द्रीय कमिटीका अध्यक्षज्यू, यसै गरी पुन समाज नेपाल केन्द्रीय कमिटीका उपाध्यक्षज्यू, यसै गरी मेरा केन्द्रीय कमिटीका सहकर्मी मित्रहरू, यसै गरी मञ्चमा आसीन हाम्रा अग्रज पुनहरूको सधैँभरि भोलो र चिन्तामा रहनुहुने समाजसेवी तुलवीर पूर्जा पुन्ज्यू, यसै गरी सधैँभरि पुनहरूको अस्तित्व र पुनहरूको जातिको उत्थानको लागि समय खर्चेर आजसम्म पुन समाजलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्दै आउनुहुने मेरा अग्रज क्याप्टेन थमबहादुर खोरजा पुन्ज्यू, यसै गरी चितवन जिल्लाको निम्तोलाई स्वीकारेर छिमेकी जिल्लाबाट पाल्नुहुने जिल्ला समितिका अध्यक्षज्यू लगायत हाम्रो कार्यक्रमलाई एउटा सञ्चारको माध्यमबाट कालिका एफएम हुँदै प्रसारण गर्नलाई यहाँ औरत खटिरहनुहुने पत्रकार महोदय, यसै गरी आफ्नो जातिको गतिविधि र आफ्नो जातिले कहाँसम्म के गर्दैछौँ हामी भनेर आजको यस जिल्ला सम्मेलनमा उपस्थित रहनुहुने आमा दिदी तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र एउटा केन्द्रीय कमिटीको त सदस्यको हैसियतले स्वीकार्नुहोस्। नमस्ते। सबैभन्दा पहिला जिल्ला कमिटी चितवनलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किन भन्दा मलाई पनि एउटा अतिथिको रूपमा यहाँ आमन्त्रण गरी मेरा शुभकामनाका शब्दहरू राख्न दिनुभएकोमा जिल्ला कमिटीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अघि नै मेरा सहकर्मी जिल्ला कमिटीका सदस्यज्यूले भने जस्तो जिल्ला कमिटीको सदस्यज्यूले केही केही नै जिल्लाका कुराहरू भन्नुहुन्छ होला भन्ने लाग्यो होला, त्यो सबै जिम्मा हामीले केन्द्रीय अध्यक्षज्यूलाई छोड्दै म तपाईँहरूको माझमा समयलाई ख्याल गर्दै केही कुराहरू मात्रै राख्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा, आज जिल्लाले एउटा गरिमामय कार्यक्रम 12औं जिल्ला सम्मेलन गरिरहेको अवस्थामा मैले यो मञ्चबाट उभिएर तपाईँहरूलाई सम्बोधन गरिरहँदा सबैभन्दा पहिला 12औं जिल्ला अधिवेशन हामी किन र कसरी मनाउँदैछौँ र यो मञ्चमा उभिएर हामी बोल्ने अवस्था हामीलाई कसले पुर्यायो र कतिपय सङ्घ संस्थाहरूमा देखिन्छ खोला तर्यो लौरो बिर्स्यो, त्यो प्रवृत्ति पुन समाज नेपालमा हुनु भएन। यो अवस्थामा ल्याउनलाई दिनरात औरात खट्ने हाम्रा अग्रजहरूले कति मेहनत गर्नुभएको छ, कति पापड पेल्नु भएको छ। आज ती अग्रजहरूलाई, ती सम्मानित व्यक्तित्वहरूलाई म एकचोटि सल्युट गर्न चाहन्छु। किन भन्दा आज मलाई यो स्थानमा केन्द्रीय कार्य समितिको सदस्यको हैसियतले बोल्ने जुन हौसला र जुन उत्साह उहाँ अग्रजहरूले नै दिनुभएको हो, त्यसले गर्दा जिल्ला समितिको सम्पूर्ण साथीहरू, क्षेत्रीय कमिटीका सम्पूर्ण साथीहरूलाई मैले के अवगत गर्न चाहन्छु भन्दा सबैभन्दा पहिला हामीले अग्रजको गुण र अग्रजले दिएका बाटाहरू बिर्सिनु हुँदैन। र यहाँ मैले आज जिल्ला 12औं जिल्ला सम्मेलन भइरहँदा मैले विभिन्न चितवन जिल्लाको क्षेत्रीय समितिहरूको प्रतिवेदन सुनिरहँदा मलाई हाम्रो पुन समाज र हामी कहाँ छौँ जस्तो लागिरहेको छ। किन भन्दा प्रतिवेदन र प्रगति प्रतिवेदन भन्ने कुराहरू तपाईँ हाम्रो समाज र हामी त्यो समाजभित्र बसोबास गर्ने मान्छेहरूको अवस्था र पिर मर्का, पूर्वी चितवनको पिर मर्का के छ, पश्चिमी चितवनको पिर मर्का के हो र माडीको जनताको पिर मर्का के हो भन्ने कुरा आजको जिल्ला सम्मेलनमा तपाईँहरूले सुनाउनु पर्ने थियो। तर मैले त आर्थिक प्रतिवेदन र पैसा र उसको मात्रै कुराहरू सुनिरहेको छु। मैले जीवन स्तर कसरी गुज्रिरहेको छ, पुनको लडाइँ लड्ने भनेर हामी जब कसिएर हिँडिरहँदा जिल्लामा बसेर काम गर्ने साथीहरूलाई, क्षेत्रमा बसेर काम गर्ने साथीहरूले कुन पीडा र कुन अप्ठ्यारोहरू उठाउनु परेको छ त्यो कुरा आज जिल्ला सम्मेलनको दिनमा अवगत हुनुपर्ने, तर ती कुराहरू कहीँ पनि आएको देखिनँ मैले। र मेरो अनुरोध छ तपाईँहरूलाई आउँदा दिनहरूमा जिल्लाको सम्मेलन हुँदा क्षेत्रका प्रत्येक समस्याको निरूपण गरेर जिल्लालाई अवगत गराउनुहुनेछ। र अलिकति हौसला र जागर पनि बढेको छ। किन भन्दा युवाहरूको सहभागिता हिजोका दिनहरूमा जस्तो केशर पूर्जा पुन्ज्यू हाम्रा अग्रज केन्द्रीय समितिको अध्यक्ष हुने बेलामा कार्य समितिमा बस्ने मान्छे धरी नपाउने अवस्था थियो। क्षेत्रीय अध्यक्षको अध्यक्ष क्याप्टेन थमबहादुर पुन्ज्यूले चलाइरहँदा कार्य समितिमा बस्ने अवस्था पनि मान्छे पनि पाउन गाह्रो थियो। तर आज युवाहरूको जुन सहभागिता, जुन उत्साह र जुन उपस्थिति यहाँ देखिएको छ, त्यसले गर्दा पक्कै पनि हाम्रो समाज, हाम्रा समितिहरू पुन समाजको विधि र विधान अनुसार चलेको छ र त्यसलाई अझै चलेमान बनाउनु पर्छ भन्ने मैले बुझिरहेको छु। र त्यसले गर्दा यहाँ उपस्थित रहनुहुने युवा साथीहरूलाई अबको बिड, अबको पालो तपाईँहरूको हो भन्दै यो कुरा पनि मैले अवगत गराउन चाहन्छु। र समाजको प्रगति र समाज कति गतिशील भयो भन्ने कुरामा त आफ्नो क्षेत्रका स्थितिहरूलाई हेरेर सबैले अवगत गर्नुपर्ने देखिएको छ, सबैलाई अवगत नै छ। तर पनि यता कता हामी अझै पनि भुलिरहेको हो कि भन्ने अवस्थालाई केन्द्रमा रहने केन्द्रीय समितिले आफ्नो किसिमले चिर्नेछ, जिल्लामा रहने जिल्ला समितिका साथीहरूले आफ्नो किसिमले चिर्नुहोला र सबैभन्दा गाह्रो क्षेत्रमा रहने साथीहरूलाई अति नै गाह्रो छ। किन भन्दा बुझाउन धेरै समय लाग्छ, तर पनि एकचोटि दुईचोटि गाली खाएर भए पनि सम्झाउनु होला। किन भन्दा हाम्रो स्वभाव नै त्यस्तो छ, हाम्रो जातिको स्वभाव, त्यसले गर्दा एकचोटि भन्दा बुझ्नुहुन्न, हामी पनि बुझिँदैन। त्यसले गर्दाखेरि अलिकति समय चाहिँ लाग्छ, तर पनि धेरै गाह्रो छ ग्रास लेभलमा काम गर्ने साथीहरूलाई। हामी माथि बस्ने साथीहरूले एउटा निर्णय गरेर पठाउनुहुन्छ, जिल्लामा बस्ने साथीहरूले एउटा निर्णय गरेर पठाउनुहुन्छ, क्षेत्रीय कमिटीले एउटा निर्णय गरेर पठाउँछ वडामा। अब लास्टमा गएर मार खान्छ कसले भन्दाखेरि वडामा बस्ने साथीहरूलाई धेरै गाह्रो छ। किन भन्दा तर पनि अहिलेसम्म औरात खटेर विभिन्न पुन समाज नेपालको विभिन्न तह र तब्कामा बसेर दिनरात औरात खटेर यो समाजलाई केन्द्रीय समितिदेखि लिएर क्षेत्रीय समितिसम्म हाँकिरहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आज चितवन जिल्लाको 12औं जिल्ला सम्मेलनमा मलाई पनि अतिथिको रूपमा बोलाई मेरा दुई शब्दहरू तपाईहरुको माझमा राख्न दिनुभएकोमा जिल्ला कमिटीलाई फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दै चितवन जिल्ला पुन समाज नेपालको 12औं जिल्ला सम्मेलन अति नै उत्साह, अति नै अनुशासित र अति नै रमाइलोसँग सम्पन्न होस् भन्ने शुभकामना सहित म तपाईहरुबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रा आजका अतिथि पुन समाज नेपाल केन्द्रीय समितिका केन्द्रीय सदस्य होमकुमार गर्बुजा पुन्ज्यूलाई म एउटा सूचना पनि गर्न चाहे। पुन समाज नेपाल केन्द्रीय समितिले यही माघ 15 गते पुन दिवस मनाउन गइरहेको छ पोखरा रामघाटमा। तसर्थ यस चितवन जिल्लाबाट पनि नृत्य प्रतियोगिताको लागि नाम दर्ता यही 12 गतेभित्र पठाइसक्नुपर्ने भएको हुँदा हामीलाई जिल्ला समिति कार्यालयमा तुरन्त सम्पर्क गरी दर्ता गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै आज भइरहेको नृत्यमा पनि छनौट गरिदिनु म ऋषभ पूर्जाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ पश्चिम चितवनबाट गीतको बोल छ कदम चाल अघि पछि भन्ने गीतको बोल लिएर आउँदै हुनुहुन्छ सनिफा गर्बुजाज्यू।
कदम चाल अघि पछि कम्मर दायाँ बायाँ, कदम चाल अघि पछि कम्मर दायाँ बायाँ,
आज भोलि हुक्का तान्दा छैन ताल सुर।
हाम्रो बाजेको पालामा मोहरमै सुन आउँथ्यो तोलाका तोला, आज भोलि हजार नोटको छैन कुनै मोल। लौ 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 लौ।
फापरको रोटी मैदाको माछा, बाजेको नाति नाच्नलाई के भन्छ? फापरको रोटी मैदाको माछा, बाजेको नाति नाच्नलाई के भन्छ?
कत्तलको धोती सुतलको यो साडी, नेपाली नाच्नलाई सके अगाडि। कत्तलको धोती सुतलको यो साडी, नेपाली नाच्नलाई सके अगाडि।
नौरङ्गी डाँफे बर शिरैमा छ सिउरो, आज साह्रै राम्री देख्यो खासै के छ कुरो।
गौरी गाउँको खेतबाट तिमी माथि कुलो, माया भन्दा संसारमा केही छैन ठुलो। ल ल ल।
फापरको रोटी मैदाको माछा, बाजेको नाति नाच्नलाई के भन्छ? फापरको रोटी मैदाको माछा, बाजेको नाति नाच्नलाई के भन्छ?
कत्तलको धोती सुतलको यो साडी, नेपाली नाच्नलाई सके अगाडि। कत्तलको धोती सुतलको यो साडी, नेपाली नाच्नलाई सके अगाडि।
पुन समाज नेपाल चितवन जिल्लाको 12औं सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, देशमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, केन्द्रीय समितिका सम्पूर्ण सदस्यज्यूहरू, जिल्ला समितिका सम्पूर्ण सदस्यज्यूहरू, क्षेत्रीय समिति क्षेत्रीयबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकारज्यू, सांस्कृतिक कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आज भव्यको साथमा कार्य सञ्चालन गर्नुभएकोमा म चितवन जिल्ला समितिलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जिल्लाको प्रतिवेदनहरू सुन्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म अलिकति विगतको कुरा गर्न तर जाम। 2052 सालमा जिल्ला समिति गठन गर्दा हामी पश्चिम चितवनमा बैठक बसेर एउटा समिति गठन गरिएको थियो। एमबहादुर पूजाज्यूको अध्यक्षतामा म उपाध्यक्ष बसेको थिएँ। त्यति बेला पूर्व चितवनबाट 1000, पश्चिम चितवनबाट 1500, माडीबाट 500 गरेर 3000 रुपियाँ कोष जम्मा गरेर त्यहाँबाट सुरु गरेको। आज जिल्ला समितिको हेर्दाखेरि प्रतिवेदनको गर्दा जिल्ला समितिमा कमसेकम 8 लाख पैसा अहिले मौजात छ। कति लगानी गर्नु भयो, अहिले मौजात तकरिबन 8 लाख भएको सुन्नु पाउँदा बहुत धेरै खुसी लागेको छ। आज 27 वर्ष भयो यो जिल्ला समितिको जन्म भएको। 27 वर्षमा 3000बाट अहिले 27 वर्ष
सुरु हुँदै गर्दाखेरि 8 लाख जति पैसा जम्मा गर्नुभएको रहेछ, त्यति नै खर्च गर्नुभयो होला। भनेपछि त आर्थिकको हिसाबले जिल्ला समितिमा पनि निकै प्रगति भएको महसुस हुन्छ। त्यसै गरेर पूर्व चितवनको अहिले आर्थिकले काम चलाउ त कति चलाउनु भयो, अहिले आर्थिक हिसाब गर्दा त करिब 9 लाख रुपियाँको प्रतिवेदन सुन्नु पाइयो। भरतपुर नगरपालिकामा पनि 3 लाखको मौजातको हिसाब सुन्नु पाइयो। पश्चिम चितवनमा 27 लाख अहिले मौजात छ, त्यो हिसाब गर्नु पाइयो, सुन्नु पाइयो। जम्मा अहिले चितवन जिल्लामा माडीलाई छरेर एउटा कुरा अहिलेसम्म माडीको मित्रहरूलाई म के भन्न चाहेँ भने यो धेरै भयो, अहिले 27 वर्ष भयो जिल्ला समिति गठन भएको, तर अहिलेसम्म आर्थिक प्रतिवेदन माडीबाट सुन्नु पाइएको छैन। त्यसले अलिकति ध्यान दिनुहोस्, उहाँको नि आर्थिक त अरू क्षेत्रभन्दा माडीको झन् राम्रो हुनुपर्ने, त्यहाँ होमस्टेले गर्दा धेरै राम्रो भएको छ, तर प्रतिवेदन किनै कारणले होला के भयो त्यो आउन सकेको छैन। माडीलाई छरेर पनि अहिले 47 लाखको हाम्रो क्षेत्र र जिल्लाको गर्दा 47 लाखको प्रतिवेदन सुन्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। यो केस छ हामीसित, हामीले गरेको कामहरू खर्च गर्ने हो भने कमसेकम 1 करोडभन्दा बढी हामीले काम गरिएको छ। त्यो धेरै राम्रो कुरा हो। यो केसको मात्रै कुरा गर्दैछु, पुरा यो जमिन र आर्थिकको हिसाब गर्ने हो भने पश्चिम चितवनमा 3 करोडको हिसाब छ, सबै आर्थिक त्यो जमिन घर सर यताको हिसाब गर्ने हो भने मलाई लाग्छ पूर्व चितवनमा पनि 3 करोडभन्दा कम्तीको छैन। हेर्नुहोस्, यत्रो जमिन किन्नु भएको छ, यत्रो के भन्छ भौतिक सामानहरू निर्माण भएको छ, आर्थिक छ भनेपछि 3 करोड। त्यस्तै नगरपालिकामा पनि त्यही छ, 3 कमसेकम माडीलाई छैन अहिले कमसेकम 9-10 करोड हाम्रो यस पुन समाजभित्र आर्थिक खेल सञ्चालन भएको छ। भन्नुको अर्थ धेरै राम्रो हो। जहाँ पनि चल्नु छ, एक कदम पनि हिँड्नु छ भने आर्थिकको आवश्यक पर्छ। अगर आर्थिक छैन हामी एक कदम पनि चल्न सक्दैन। त्यस कारणले जुन अहिले हाम्रो 27 वर्षको दौरानमा धेरै कामहरू भएको छ, सबभन्दा पहिला आर्थिकको समस्याहरूलाई हल गर्ने सबै समितिले गर्नुभएको छ, त्यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु। अब आर्थिकलाई फेरि मात्रै जम्मा गरेर राखेर मात्रै पनि भएन, अलिकति विकासको कुराहरूतिर पनि ध्यान दिनुपर्ने जस्तो लाग्छ। सबैतिरको विचार गर्दै जाँदा हेर्दै जाँदा एजुकेसनपट्टि पनि अलिकति केही विकासहरू भएको देखिन्छ। केही डक्टरहरू छन्, केही इन्जिनियर छन्, केही वकिलहरू पनि हाम्रो चितवन जिल्लाबाट नै भएको छ, केही विकास भएको छ। तर यसो अलि माथिल्लो तहको हेर्दै जाने हो भने खेलकुद क्षेत्रमा पनि हामीले विकास गर्न पटक्कै गर्नु सकिएको छैन। त्यस्तै राजनीतिक कुराहरूमा पनि अलि कमजोर नै छ हामी। त्यसकारणले आउँदो दिनहरूमा तपाईँ हामी सबैले समितिमा, खास गरेर समितिमा बस्ने साथीहरूले खेलकुदलाई पनि अलि अगाडि बढाउनेतिर ध्यान दिए राम्रो होला मलाई लाग्छ। पुन समाज नेपालले केही न केही तरिकाले अभ्यास गरिदिँदै गएको छ। 63 सालबाट अहिलेसम्म आउँदै गर्दाखेरि समितिहरू पनि बदली हुँदैछ, केही न केही विकासको कुराहरू हुँदैछ। जति चाहिएछ त्यति त्यो ठाउँमा हामीले पुग्नु सकिएको छैन। म पनि 66-71 सालसम्म जिल्ला केन्द्रीय समितिको सदस्यमा थिएँ। म पनि त्यो काठमाडौँ कार्यालयतिर 3 चोटि धाम्नु पुगेको थिएँ त्योमा। त्यहाँ सूचीकृतको लागि कुरा गर्दाखेरि थुप्रै कुराहरूको समस्याहरू त्यहाँ निकल्दै निकल्दै आछ। जे होस् गर्दै नगरेको होइन, प्रयास चाहिँ गर्दै गरेको हो। त्यति बेला पनि पुन समाज र पुन मगरहरू भन्नेको बिचमा विरोध थियो। त्यहाँ हामीले एउटा पुन समाज नेपाल भन्न पेस गरिएको थियो। त्यहाँदेखि एउटा केन्द्रबाट डाक्टर ओम गुरुङको अध्यक्षतामा चेक गर्नु घुम्दै जाँदाखेरि काठमाडौँबाट नै पुनहरूले पुन मात्रै भन् लेख्दा ती पुनहरूको विरोध गर्नुभएको काठमाडौँ जिल्ला नै हो। दोस्रो जिल्ला रूपन्देहीले पनि विरोध गरेको थियो, तेस्रा म्याग्दी र चौथा पर्वत जिल्लाले।
पछि अम गुरुङलाई भेट्दाखेरि यो कारण भयो, त्यस कारणले यो चाहिँ तपाईँहरूको सूचीकृत हुनु सम्भव भएन भन्ने किसिमको कुरोहरू सुनिएको थियो। त्यो रोग अझै पनि पहिलाभन्दा अलिक कम भएको छ, तर अझै पनि रोगहरू देखिँदैछ। तपाईँ हामी सबैले बुझ्नुपर्ने कि जसरी हुन्छ सूचीकृत हुनु त के भयो भने सूचीकृत गरेर थुप्रै हामीलाई केही गरौँ केही हुन्छ जस्तो कुरो त होइन। फेरि पनि एउटा जातित्वको कुरा सूचीकृत भयो भने केही कुरो गर्नुलाई सजिलो हुन्छ भन्नु हो। अब त्यसो भएर सूचीकृतको लागि अहिले केन्द्रीय समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले केही गर्नुभएको छ, भाषामा केही किताबहरू निकाल्नु भएको छ, धर्ममा कार्बाखेली धर्म भन्नुभएको छ, त्यो ठिकै छ, अहिलेको लागि राम्रो छ, तपाईँ हामीले बुझ्दै गर्नुपर्ने। अब त्यसमा मलाई एउटा झन्डा लगाउने भन्ने कुरा थियो, लामो झन्डा 7 फिटको। मैले पूर्व चेतवनमा पश्चिम चेतवनमा पनि कुरो आएर मैले बुझेको थिएँ कि सब लगाउने हो भने सबैले लगाउन पाए राम्रो होला भन्ने मैले अरू जिल्लातिर पनि सोधेँ, यहीँ पूर्व चेतवनमा पनि सोधेँ, लगाइसक्यो लगाएको छैन भन्दाखेरि खासै भेटिनँ, लगाएको भेटिनँ। त्यसमा म के भन्नु चाहेँ भने केन्द्रीय अध्यक्ष जुन हुन्छ, जिल्लाको अध्यक्ष पनि अगर यसमा अलिकति विचार गरेर लगाउने नै हो भने यो त्यत्तिकै भनेर भएन। हाम्रो खास गरेर चितवन जिल्लामा क्षेत्र क्षेत्रको सबै यहाँ अहिले हेरेर यत्रो आर्थिक छ, म भन्छु सबैले लगाउने हो भने पश्चिम चितवनमा कोषबाट सबैले एउटै झन्डा गरेर त्यहाँ 40 घर छ, 40वटा झन्डा लगाएर दियो भने प्रत्येकको घरमा लाग्छ। त्यस्तै यहाँ पूर्व चितवनमा पनि कोषबाट जम्मा गरेर लगालास् भनेर दिनुहोस् त सबको झन्डा घरमा घरमा लाग्छ। त्यो एउटा उपाय गरिदिनु भयो भने केन्द्रीय समितिको कुरोहरूलाई पनि अलि मान्यता दिँदै दिए जस्तो हुने र यसो हेर्दा पनि एकताको त्यो कुरोहरू जाहिर हुने लाग्छ। र अन्तमा म धेरै कुरा गर्दैन। अन्तमा के भयो भने केन्द्रीय समिति जो हुनुहुन्छ उहाँबाट कुरो पाइनेछ, तर सूचीकृतको लागि जान अहिले मैले अघि नै भनिसकेँ, म 3 चोटि पनि पुगेको थिएँ पहिला, अहिले पनि कतिचोटि पुगिसक्नुभयो होला। हामीले कार्यालयतिर मात्रै धाम्ने भन्दाखेरि सायद नेता नै पकड्नुपर्ने जस्तो मैले बुझेको छु। त उहाँ अहिले अध्यक्षज्यू उहाँले राजनीतिमा पनि माहिर हुनुहुन्छ, त्यो मेरो एउटा सुझाव कि के अब नेता नै पकड्नुपर्छ, त्यहाँ कार्यालयमा गएर त्यहाँ कार्यालयलाई मात्रै हेरिरहँदा पनि दुनियाँ किसिमको अडचनहरू देखाउँछ। नेताहरूलाई पक्रेर त्यहाँ जाने हो भने एउटा उपाय त्यताबाट नै हुन्थ्यो कि जस्तो लागेछ। र अन्तमा म धेरै कुरोहरू आइसकेछ, सांस्कृतिक कार्यक्रमहरू आएको छ धेरै हो। अनि पोसाकको कुरा गर्दाखेरि कहिलेकाहीँ हामीले यस्तो कार्यक्रम हेर्दा आजकल त युट्युबमा सबैले फोटो खिचेर देखाइन्छ, देखाउँदै जाँदाखेरि संसारभरिका फोनहरूले संसारभरिमा हाम्रो ड्रेसहरू पनि हेर्छन्। ड्रेसहरू पनि अलिकति भएन भने अलिक विचारहरू कसैको अर्कै विचारहरू पनि फोनमा आएकोहरू बुझिन्छ। त्यसैले गर्दाखेरि सबै क्षेत्रहरूले सांस्कृतिक कार्यक्रमहरू देखाउँदा पनि पोसाकहरूलाई पनि अलिकति विचार पुर्याइदिनु पर्छ भन्ने मलाई लागेको छ। त्यो हामीबाट केही अप्ठ्यारो छैन, तर बाहिरबाट फोन मोबाइलमा देखेपछि कुरोहरू तुरुन्तै आएको कुरोहरू पनि मैले बुझेको छु। अन्तमा जिल्ला समितिको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
चिन्हले सम्मान गरिदिनु म प्रमुख अतिथि भीमबहादुर फकामीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। तालीले सम्मान गरिदिनु होला उहाँलाई। धन्यवाद। त्यस्तै गरी म अब विविध सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म।
आजको यस कार्यक्रमका प्रस्तोता मित्र आइतराम पाइजा पुन्ज्यूलाई पुन समाज नेपाल चितवन जिल्लाको 12औं साधारण सभाका सभाध्यक्ष तथा पुन समाज नेपाल चितवन जिल्लाको अध्यक्ष श्री धनबहादुर घरबुजा पुन्ज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि आफ्नो समयको व्यस्तताको बावजुद पनि पाल्नुहुने सम्पूर्ण पुन समुदायहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पुन समाज नेपाल केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आजको दिन भनेको हाम्रो चितवन जिल्ला समितिमा भइरहेको उत्सव पर्व खुसियाली मनाउने दिन र हाम्रो समाजको गतिविधिहरू जिल्लामा के भइरहेको छ त भनेर सुनाइरहने दिनमा मैले आफ्नो केन्द्रको केही जाने बुझेको कुराहरू यहाँ व्यक्त गर्न चाहन्छु। अघि नै पूर्ववक्ता, पूर्व आदरणीय पूर्व पुन समाज नेपाल केन्द्रीय समितिका अध्यक्ष श्री तुलवीर पूर्जाज्यूले भनिसक्नु भएको थियो, हाम्रो सम्पत्ति नदेखेर हो कि यो सम्पत्तिलाई देखाइदिनु पर्छ कि भन्नुभयो। त्यही सम्पत्ति देखेर त पुनलाई मगरमा गाभ्न खोजेर मगरहरू आरिसले मर्न लागेका छन्। तसर्थ म भन्न चाहन्छु, हाम्रो पुन समाज, पुन समुदाय भनेको छुट्टो जात हो। अरू जातिलाई हेर्नुहोस्, राईको जातलाई हेर्नुहोस्, चामलिङ, बान्तवा, राई अनेक थरहरूबाट उहाँहरू सूचीकृत हुनुभएको छ। त्यस्तै गरी शेर्पालाई हेर्नुहोस्, तल्लो थकाली, माथिल्लो थकाली, माझगाउँले थकाली भनेर 3 थरी 4 थरीमा सूचीकृत हुनुभएको छ। त्यसै गरी गुरुङहरू अहिले सूचीकृत भइराख्दाखेरि उहाँहरू घले पनि मगर, उहाँहरू घलेले हामी गुरुङ होइनौँ, घले छुट्टो जात हौँ भनेर कोड नम्बर पाइसक्नु भएको छ। त्यस्तै गर्दाखेरि हामीले किन त नि सूचीकृत हुन नसक्ने? अबको यो 79औं जनगणनाले राज्यको साँच्चीकै हामी पुनहरू विश्वले चिनिराख्दाखेरि राज्यले चिन्न चाहन्छ भने हामीले हाम्रो धर्म, जात, संस्कृति, भेषभूषा अलग छ है भनेर लेखिराखेका छौँ। पापमा नपरिकन हामीलाई ए तपाईँहरू पनि छुट्टो जात हुनुहुँदो रहेछ, तपाईँको जातको संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ है भनेर सम्मान गरेर कोड नम्बर दिनुभयो र पुनलाई पनि सूचीकृत गर्नुभयो भने राज्यको सम्पूर्ण अङ्गका निकायका सरकारहरूलाई सम्मान गर्नेछौँ र विभिन्न रूपबाट हामीलाई प्रहार गरेर यो पुन भनेको सूचीकृत हुनुहुन्न है भनेर शत्रुहरू लागिरहँदा राज्यले पनि चिन्न सक्नुहुन्न भने विश्वले चिनिराख्दाखेरि म यहीँबाट भन्न चाहन्छु, ए सरकार, किन यो पुन समाजलाई चिन्न सक्नुहुन्न? अब यो 79औं सालमा आइरहेको यो जनगणनाको तथ्याङ्कको रिजल्ट निक्लिने बेलामा हाम्रो पुन समाज पनि एउटा जात रहेछ भनेर सूचीकृतको अङ्कमा लेखिदिनुहोस्। किन भन्दाखेरि मगरहरूको भित्र थरभित्रको पनि उपथर रे, वाह गजब लाग्छ, आश्चर्य लाग्छ, कता कता मन पनि दुख्छ। कहीँ कतै सामग्री हो र जात भनेको पुनहरू ग्रेडिङ हो र उपथरमा राख्ने हो भने त मगर मगरमै हो भनेर भन्न सक्नुहोस् न छाती फुल्लाएर, किन उपथरमा पुन भनेर राख्नुहुन्छ? भन्न खोजेको के हो? तल्लो जात भन्न खोज्नु भएको हो कि के हो? म यो कुरामा प्रश्न हुन चाहन्छु। त्यस्तै गर्दाखेरि हामी कहीँ कतै पनि नडगमगाइकन आफ्नो क्षेत्र क्षेत्रमा, जिल्लामा र केन्द्रमा समग्र रूपमा एकीकृत भइराख्दाखेरि कहीँ कतै राज्यले धोका दिएछ भने शत्रुहरूको कुरा सुनेर, बैरीहरूको कुरा सुनेर यो पटक पनि हामीलाई सूचीकृत गर्न राज्यले पछाडि पारेछ भने पनि हामीले हाम्रो लडाइँलाई पछाडि राख्नु हुँदैन, हामी निराश हुनु हुँदैन। हामी चाहिँ अग्रपङ्क्तिमा हाम्रो आफ्नो जातको भाषा संस्कृतिलाई जोगाइराख्नुपर्छ। संस्कृति भन्दै गर्दाखेरि नाच भनेपछि कति वाह वाह हुन्छ है, कति आनन्द आउँछ है। तर पनि यो शिक्षाको क्षेत्रमा अनि राजनीतिको क्षेत्रमा जब हामी तल पर्छौँ अनि हामी अनभिज्ञ हुन्छौँ, यहाँ के भइरहेको छ, गर्नुपर्ने के हो भन्ने कुराहरूबाट हामी अनभिज्ञ हुँदाखेरि यसरी नै थिचेर मिचेर बस्नुपर्छ। तसर्थ हामीहरू एकबद्ध भएर अगाडि बढौँ भन्ने मनका मेरो अभिव्यक्तहरू व्यक्त गर्दै यो चितवन जिल्लाले 12औं जिल्ला सम्मेलन सभ्य र भव्य रूपमा सफल पार्नु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै सक्रिय रूपमा लागेर आफ्नो गन्तव्यहरूलाई सफलताको शिखर चुम्न सफल हुनुहोस् भन्ने शुभकामना दिँदै म मेरा मन्तव्यहरू यहीँ अन्त गर्दछु। हस्त धन्यवाद। जय पुन समाज।
मनिषा चोचाङ्गे पुन्जीलाई अति उत्कृष्ट गीतले हामीलाई मनोरञ्जन गरेर गइसक्नु भएको छ। अब म शुभकामना मन्तव्यतर्फ अगाडि बढाउन चाहन्छु। हामी करिब करिब अन्त्य अन्त्य छौँ। पुन समाज नेपाल केन्द्रीय समितिका वर्तमान अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि भीमबहादुर फकामी पुन्जीलाई म हार्दिक अनुरोध गर्दछु।
जिल्लाका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न क्षेत्रका अध्यक्षज्यूहरू लगायत पदाधिकारी सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका पुर्ख्यौली नृत्यका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रममा प्रचार प्रसारको लागि सहयोग गरिदिनु हुने सञ्चारकर्मी मित्रज्यूहरू, यो कार्यक्रमलाई भव्य सभ्य ढङ्गले सम्पन्न गर्नका लागि कला प्रस्तुत गर्न उपस्थित रहनुभएका मेरा आदरणीय प्यारा कलाकार भाइ बहिनीहरू र यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गले सम्पन्न गर्नका लागि यो कार्यक्रममा उपस्थित रहनुभएका मेरा दाजुभाइ दिदीबहिनी, इष्टमित्र र मेरो आदरणीय माइती कुटुम्बहरूमा सर्वप्रथम केन्द्रीय समिति पुन समाज नेपाल केन्द्रीय समितिको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। र मैले भन्नुपर्ने कुराहरू धेरै छन् र बोल्ने क्रम, बोल्ने पालो अलि ढिलो ढिलो आउँदो रहेछ। मैले अघि हेर्दा धेरै मान्छेहरू थिए, टन्नै थिए, अहिले चाहिँ आधा उति हिँडिसकेछन्। र मैले आफ्नो कुराहरू सुनाउनका लागि यही आधा उतिलाई नै मैले सुनाउने होला, किनभने पालो नै लास्टमा परेपछि त्यही हो। त्यसकारणले यहाँहरू उपस्थित रहनुभएकोमा मैले हार्दिक धन्यवाद दिनै पर्छ। र अहिलेसम्म तपाईँहरू यो कार्यक्रममा अहिलेसम्म टिकेर बस्नुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामी नाच गाना भनेपछि असाध्यै मरिहत्ते गर्ने जात हौँ, असाध्यै हेर्नु मन लाग्छ। भाषण सुन्ने भनेपछि गोली मार्ने भाइ, त्यस्ता भाषण कसले सुन्छ? हाम्रो बानी व्यवहार यही हो। त्यसै कारणले आज आयोजक समितिलाई मैले धेरै धन्यवाद दिन चाहेँ, किनभने सांस्कृतिक कार्यक्रम पनि राखिदिनु भएको रहेछ र हाम्रो दाजुभाइ दिदीबहिनीलाई अहिलेसम्म अट्काएर राख्ने ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसैले मैले अब आफ्नो भनाइहरूलाई अगाडि बढाउने अनुमति चाहेँ र हरेक सङ्घ संस्थाहरूलाई जीवित राख्नका लागि हरेक वर्ष वर्षमा यस्ता कार्यक्रमहरू राखिरहनु अनिवार्य हुन्छ र यस्ता कार्यक्रमहरूले हामीलाई कार्यक्रम गर्न र कुनै पनि कार्यक्रममा सहभागी हुनका लागि उत्सुकता प्रदान गर्छ र हामी यो समाजप्रति निरन्तर लागिरहनुको लागि हौसला प्रदान गर्दछ। हाम्रो गतिविधिहरू वर्षभरिमा के के भइरहेको छन्, के के भए, कामहरू के के गरियो, हाम्रो आर्थिक गतिविधिहरू के के भयो भन्ने कुराहरू प्रतिवेदनको रूपमा हामीले सुन्न र सुनाउन पाउँछौँ र आगामी कार्यक्रमहरू के के हो त भन्ने कुरामा योजना बनाउन सक्छौँ। त्यसैले यस्ता कार्यक्रमहरू निरन्तर चलिरहनुपर्छ र त्यसै अनुसार यो कार्यक्रम चलेको छ। अब यहाँहरूले क्षेत्रीय स्तरबाट, गाउँ स्तरबाट कुनै पनि योजनाहरू तयार गरेर जिल्लामा पेश गर्नुहुनेछ र जिल्लाबाट एउटा प्रतिवेदनको रूपमा केन्द्रमा चाहिँ योजनाहरू जानेछन् र हाम्रो समाजमा अप्ठ्यारा परेका कुराहरू, बाधा परेका कुराहरू के के हुन्, हामीले त्यो बाधा अप्ठ्याराहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने यो जिल्ला जिल्लाको प्रतिवेदन हेरेर योजना बनाउने केन्द्रले हो। र तपाईँहरूले केही पनि कार्यक्रमहरू दिनु भएन, केही गर्नु भएन भने केन्द्रले योजनाहरू बनाउन सक्दैन। त्यसकारणले चितवन जिल्लाले हरेक क्षेत्रबाट प्रतिवेदनहरू बुझेको छ र यो प्रतिवेदनलाई जिल्लाले समग्र प्रतिवेदन तयार गरेर अब आउने राष्ट्रिय सम्मेलनमा तपाईहरुले पेश गर्नुपर्ने हुन्छ। त्यसकारणले यो हामीले कुनै पनि सङ्घ संस्थालाई जीवित राख्नको लागि र केन्द्रदेखि वडासम्मको समितिहरूलाई क्रियाशील राख्नको लागि यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ र गर्नुभएकोमा धन्यवाद दिन पनि चाहन्छु। र आज हामी नेपालको आदिवासी जनजाति महासङ्घमा सूचीकृत छैनौँ, यो कुरा सबैलाई थाहा भएको कुरा हो। र सूचीकृत हुनुको लागि पहिला गर्नुपर्ने कामहरू के हुन् त भन्ने सवालमा तपाईहरुलाई केही दुई चार कुरा भन्न चाहन्छु म। र एकैचोटि आफूले केही पनि काम नगर्ने, राज्यलाई मलाई सूचीकृत गर्दे भनेको भएर सूचीकृत गर्दैन, यो कुरा हामीले जाने बुझिराखेको हुन्छ। र हामीले गर्नुपर्ने प्रक्रियाहरू पुरा गर्नै पर्छ। हामीले के गर्नुपर्ने हो? पहिला अत्याधिक जनसङ्ख्या लेख्दाखेरि हामीले आफ्नो जात, धर्म, भाषा यो सबै आफूले लेख्नुपर्छ। यो हो है हाम्रो भनेर किटानीका साथ लेख्नुपर्छ। र हामीले के गर्यौँ त? 2058मा पनि हामी सुतियो, यो कुरा हामीलाई थाहा भएन। 2068 सालमा पनि हामीले सुतियो, यो कुरो थाहा भएन। र हामीले जति पनि सूचीकरणको लागि लडाइँ गरियो त्यो कुनै उपलब्धि हुनु नसक्ने लडाइँ थियो। किनभने तथ्याङ्क विभागमा यो पुन जातिको भाषा, जाति र धर्म त्यो किटान नभएसम्म तथ्याङ्क विभागले जातीय कोड नम्बर दिनु सक्दैन थियो। र 2078 सालमा हामीले आफ्नो जात, मातृभाषा, धर्म यी सबै कुराहरू लेखाएर अहिले तथ्याङ्क विभागमा गएको छ र तथ्याङ्क विभागले रिजल्ट तयार गरिसकेका छ, तर रिजल्ट प्रकाशन गर्नु ढिलाइ भइरहेको छ। किनभने यो अरू कसैले केही गरोस् भनेर रिस गर्ने, डाह गर्ने हाम्रै पुन समाजभित्र हुँदो रहेछन् भनेर 24वटा भाषाको सूची पेश गरेका छ र हाम्रो पुन समाजको पनि 9 नम्बरमा परेको छ र 24 मध्ये हामी 9 नम्बरमा परेका छौँ। अब त्यो भाषा आयोगमा गएर हामीले ल आयो नि तिम्रो कार्यालयबाट, नेपाल सरकारको कार्यालयबाट आयो नि सिफारिस, अब हामीलाई चाहिँ हेर्ने कि नहेर्ने भनेर हामी अब त्यहाँ जानुपर्ने हुन्छ। र यस्ता यस्ता आधारहरूलाई टेक्दै हामी अब अगाडि बढ्नुपर्ने हुन्छ र बढ्दैछौँ। तपाईँहरूको सहयोग चाहिन्छ। हामी होस्टेमा हैसै गर्दै हामी अगाडि बढ्ने हो, हामीले नेतृत्व गर्ने हो, सहयोगी तपाईँहरू नै हुनुपर्छ। त्यसैले मैले यो हाम्रो अवस्थाको बारेमा यति नै भने। र अहिले के छ त भने हाम्रो पूर्व केन्द्रीय अध्यक्षज्यू अहिले जानुभयो, केशर पूर्जाज्यू, क्याप्टेन केशर पूर्जाज्यूको पालामै यो माघ 15लाई पुन दिवसको रूपमा मान्ने भनेर निर्णय गरेका रहेछन्। उहाँ 71 सालमा बिदा हुनुभयो। 78 सालसम्म पनि यो कार्यक्रम लागू नभएर रहेछ। निर्णय गर्ने लागू नहुने, निर्णय गर्ने कार्यान्वयन नगर्ने रोगको कारणले गर्दाखेरि यो माघ 15लाई हामीले पुन दिवसको रूपमा मनाउने निर्णय गरेका छौँ।
र किन माघ 15 नै रोजियो त भनेदेखि 2013 साल माघ 13, 14, 15 मा 52 गाउँ, म्याग्दी पर्वतको 52 गाउँका चाहिँ पुनहरू भेला भएर पुन सुधार समिति गठन गरेका रहेछन् 2013 सालको माघ 13, 14, 15 मा। र त्यति बेला 2013 सालमा पुन सुधार समिति गठन गरे। 4 वर्ष पुग्दा नपुग्दै पञ्चायत व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था लागू भइसकेपछि विभिन्न खालका सङ्घ सङ्गठनहरू, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगायो, काम हुन सकेन। हाम्रो पुन सुधार समितिले कुनै काम गर्न सकेन, किनभने सङ्घ सङ्गठनहरूलाई प्रतिबन्ध लगायो राज्यले। र प्रतिबन्धको अवस्थामा हाम्रा अग्रजहरूले ठिक ढङ्गले काम गर्न सक्नु भएन। यो त्यति बेलाको व्यवस्थाको दोष नै हो। 2046 सालको जनआन्दोलनले पञ्चायती व्यवस्था ढाले पनि हामीले पुन सुधार समिति गठन नगरे तापनि पुन समाज नेपाल, पुन समाज भन्दै गठन गर्दै चितवनमा गठन भयो, पश्चिम चितवन, पूर्व चितवन, भरतपुर, माडी, नवलपुर, भैरवा, रूपन्देही, कास्की, काठमाडौँ, यी सबै ठाउँमा पुन जातिहरूको संस्था खुल्यो र त्यसलाई एकीकृत गर्ने सवालमा अलिकति समय बढी लाग्यो र त्यो समय बढी लाग्नका कारण र त्यसमा हाम्रा नेतृत्वहरूको कमी कमजोरीको कारणले हामीले बेलामा बुद्धि पुर्याउन सकेनौँ। त्यसकारणले हामीले अहिले के निर्णय गरेका छौँ भने पुनहरूको दिवस कुन दिन हो भन्दाखेरि माघ 15 गते पुनहरूको दिवसको रूपमा मान्यता दिइन्छ भनेर चाहिँ हामीले निर्णय गरेका छौँ र त्यो अनुसार कार्यक्रम गर्दैछौँ। र के पनि कुरो उठ्यो भने हरेक जिल्लाले कार्यक्रम गर्ने भन्ने कुराहरू उठ्यो, होइन, त्यो त्यस्तो महत्त्वपूर्ण कार्यक्रमहरू हरेक जिल्लामा गर्नु हुँदैन। कुनै ठाउँमा प्रभावकारी कार्यक्रम होला, कुनै ठाउँमा नहोला। अलिकति सिस्टम नबस्दैसम्म हामीले केन्द्रमै आयोजना गर्नुपर्छ भनेर हामीले केन्द्रीय कार्यालय पोखरामा माघ 15लाई चाहिँ उत्सवको दिनमा मनाउने गरेका छौँ। यसलाई चाहिँ हामीले हरेक भाषा विज्ञहरूसँग गएर परामर्श गरेका छौँ। भाषा विज्ञलाई चाहिँ देखाएका छौँ, यो के हो हजुर, यो शब्द त कोहीसँग जात भनीसँग पनि मिल्दैन भन्दाखेरि यो भाषा हो, तपाईँहरूको भाषा समाप्त भएको शब्दमा सीमित छ। तपाईँहरूले यो भाषालाई तपाईँहरूले पुनर्जीवित दिन सक्नुहुन्छ। तपाईँहरूले प्रयास गर्नुभयो भने यो सफल हुन्छ, तपाईँहरूको आफ्नो भाषा कायम हुन्छ भनेर भाषा विज्ञहरू जतिलाई देखाएको छु उनीहरूले त्यो कुरा भनेका छन्। र हामीले त्योलाई पनि अध्ययन गरेर त्यो त्यहाँ भएका कमी कमजोरी त्रुटिहरूलाई हामीले सच्याउनका लागि अवसर दिनुहुन्छ भन्ने हामी केन्द्रीय समितिले तपाईँहरूप्रति आशा राखेका छौँ। त्यसकारणले यो पुस्तक प्रकाशन गर्ने मात्रै होइन, त्यसलाई अध्ययन गरेर एउटा निचोड निकाल्ने पनि तपाईँहरूको कर्तव्य हुनुहुन्छ। र अहिले के भएको छ त भने भाषा आयोगले परीक्षा लिन्छु भन्न थालेको छ। ल तपाईँहरूको शब्दलाई को को मान्छेले बुझ्छ त, त्यो म परीक्षा लिन्छु भन्न थालेको छ। किनभने के शङ्का गर्यो भने यी दुई चारजनाले सङ्कलन गरेर लिएको होला, यो के लम्बे टम्बे गरे होला, यसले चाहिँ अरू यो जनताले बुझ्छ कि बुझ्न भनेर उनीहरूलाई शङ्का लागिसकेको छ। त्यस कारणले त्यो किताबमा लेखिएका शब्दको अर्थहरू तपाईँहरूले पनि जान्नु जरुरी छ। भोलि तपाईँले सोधिदियो भने के भन्नुहुन्छ? त्यसैले तपाईँहरूले त्यो नपढेसम्म त्यो पढ्ने र पुनर्स्मरण गराउने, किनभने त्यो शब्दहरू त हामीले बोलिरहेको शब्दहरू हुन्। त्यस कारणले त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर तपाईँहरूले चाहिँ मनमा राखेर भोलि सोधेको खण्डमा तपाईँहरूले जवाफ दिने हिसाब किताबले तपाईँहरू तयार हुनुपर्छ भन्ने मैले चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्ने, समर्थन गर्ने र त्यसलाई उद्देश्य लक्ष्यमा पुर्याउनका लागि जति पनि सङ्घर्षहरू हुन्छन्, जनताको साथ भएन भने ती सङ्घर्षहरू सफलतामा पुग्न सक्दैन। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि तपाईँहरूले चाहिँ मध्यनजर राख्नै पर्छ। अहिले गएर यो चितवन जिल्लाका आर्थिक गतिविधिहरू राम्रो देखिएको छ, यसको पैसाहरू छ, तर केन्द्रीय समिति भनेको त्यस्तो जात रहेछ कि पैसा कसले दिने त्यसलाई। यहाँ त भैलो खेले नि पैसै जिल्ला समितिको नाउँमा, भैलो खेले नि क्षेत्रीय समितिको नाउँमा, अनि केन्द्रीय समितिलाई न राज्यले दिन्छ न कसले दिन्छ, कसले दिन्छ न कसले दिन्छ। त्यस्तो अवस्थाको केन्द्रीय समिति, त्योसँग पैसा हुन्न रहेछ। र पैसाहरू पनि केन्द्रीय समितिको खर्च गर्नु पर्यो भने ठुल्ठुलो खर्चहरू उठ्दो रहेछन्। एउटै कार्यक्रमले 5 लाख 6 लाख रुपियाँ खाइदिने, यस्तो भयो भने कार्यक्रम सञ्चालन गर्न कठिनाइ हुन्छ। त्यसो भएको हुनाले अब यी कुराहरूलाई पनि मध्यनजर राख्दै अझै हामीले धेरै खालका धक्काहरू दिनुपर्ने हुन्छ राज्यलाई। र कुरो उठेको छ नेताहरूलाई लगाउँदा कसो होला, हामीले नेता नलगाउने, अब नेता लाउँदा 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 हैरान भइयो। यो नेताले गर्दैन, सम्बन्धित निकायमा जाने हो, ए हजुर यो हो है भनेर त्यहाँका कर्मचारीहरू, त्यहाँका हाकिमहरूलाई त्यहाँ ढेँगेर ठोक्नु जाने हो, नेताको घरमा होइन। नेताको घरमा गएर तिनीको जवाफ खाँदा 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 हैरान भइसकेको छ। र अब हामीले नीति चेन्ज गरेका छौँ, नेताकोमा होइन प्रशासककोमा जानुपर्छ। र अहिले हामीहरूले अझै पनि धेरै कदमहरू चाल्नुपर्छ। यो कुराहरूलाई तपाईँहरूले चाहिँ अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा लिएका छौँ। र अर्को कुरा, यो भूमि पूजाको कुरो उठेको छ, हाम्रा अभिभावकज्यूहरूले उठाउनु भएको छ, यो स्वाभाविकै हो। त्यो के हो भने हामी पुनहरू प्रकृतिलाई पूजा गर्ने जात, त्यसमध्ये पनि महत्त्वपूर्ण प्रकृति भनेको भूमे। भूमेको पूजा अरूहरूले जात पनि अरूहरूले पनि गर्छन्, तर पनि हाम्रो जातभित्र महत्त्वपूर्ण त्यो देउता रहेछ भूमे। र त्यो भूमे पूजा गर्दाखेरि हामीले भूमेको नाउँमा चढाइने ध्वजा, जस्तै तपाईहरूले ध्वजाले सम्मान गर्नुभएको छ, यो झन्डा होइन ध्वजा हो। र त्यो पनि के हो त भने भूमेको नाउँमा चढाइएको ध्वजा। र कतिपयले नेजा पनि भन्दो रहेछ, नेजा यो झाँक्रीहरूको कुरो हो है, फेरि झाँक्रीहरूले नेजा पनि भन्दो रहेछन् र अहिले धेरै जसो मान्छेले नेजा भन्न थालेका छन्। र भूमिले हाम्रो पुन समुदायले भूमि पूजा गर्ने दिनमा त्यो भूमिले हाम्रो घरको कुलको कुलले रक्षा गरिदिउन् भनेर भूमिको नाउँमा चढाइने के अरे चाहिँ ध्वजा। त्यसकारणले यसलाई झन्डा नभनिदिनु होला, ध्वजा भनिदिनु होला अथवा नेजा भनिदिनु होला। झन्डाको बिचमा लोगो हुन्छ तर ध्वजाको बिचमा लोगो हुँदैन। त्यसैले यसलाई झन्डा नभनिकन भूमिको नाउँमा चढाइएको ध्वजा हो। र त्यो ध्वजा किन चढाउने त भन्दाखेरि भूमिले हाम्रो घर गृहस्थी, हाम्रो जहान परिवारलाई सुख शान्ति दिलाउन् भनेर हामीले भूमिको नाउँमा ध्वजा चढाउने कुरा हो। र एकै दिन सबै पुनहरूले एकै दिन ध्वजा चढाउने भन्ने कुराहरू आएका हुन्। त्यसैले कतिले चढाए होला, कतिले चढाइनन् होला, कतिले भोलि पर्सि चढाउने भन्ने कुरो होला, कतिले के भनेका होलान्, कतिले है हामी चढाउँदैनौँ भनेका होलान्। त्यस कारणले जो जसले चढाउनु भयो चढाउनुहोस्, आगो साल पनि आउँछ। जो जसले चढाउनु भएको छैन भने आगो सालको कुन दिन म भूमि पूजा गर्ने दिन, त्यो दिनमा भूमिको नाउँमा ध्वजा चढाउनु होला भन्ने केन्द्रीय समितिको अनुरोध हो। र यही कुराहरूलाई यहाँहरू समक्ष राख्दै आज यस कार्यक्रममा पुन समाज नेपाल केन्द्रीय समितिको तर्फबाट मलाई प्रमुख अतिथिको रूपमा उपस्थित गराई यहाँहरूले सम्मान गर्नुभएकोमा पुन समाज नेपाल चितवनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो तपाईहरूको 12औं सम्मेलन भव्यताका साथ र सौहार्दपूर्ण ढङ्गले सफल होस् भन्ने शुभकामना समेत राख्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
हाम्रा प्रमुख अतिथिज्यू, हामी प्रमुख अतिथिज्यूलाई मायाको चुनेर सम्मान गर्नेछौँ। म आजका सभापति धनबहादुर गरुजा पुन्ज्यूलाई म आमन्त्रण गर्न चाहे, तालीले स्वागत गरिदिनु। साथै सम्मानकै क्रममा प्रमुख अतिथिज्यूबाट हामी माडी कलाकारको भाइहरूलाई सम्मान गर्नेछौँ। माडी समाजका कलाकार भाइ बहिनीहरू एकजना आइदिनु होला, उहाँलाई मायाको चिन्हले सम्मान गर्नेछौँ। भरतपुर समाज ऋषभ पूजाज्यू, चितवन सूर्यनगरलाई पनि मायाको चिन्हले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो सम्मान विविध सांस्कृतिक कार्यक्रमलाई हो। वर्षा पाइजा पुन्ज्यू, वर्षा पाइजा पुन्ज्यू मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पश्चिमी चितवन अथवा हाम्रो सबैनाज्यू, त्यस्तै गरी मायाको चिन्ह प्रदान गरिदिन म फेरि पनि सिमल सरी यस क्षेत्रका पूर्वी चितवन क्षेत्रका विविध सांस्कृतिक कार्यक्रमलाई पनि हामी सम्मान गर्नेछौँ। विविध सांस्कृतिक कार्यक्रमका हाम्रो टोलीलाई सम्मान गरिदिन म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, दिलबहादुर पूजाज्यूलाई। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनमा यस पुन समाज नेपाल जिल्ला समिति चितवनलाई यत्रो फुल फुलाहरूले सजावट गरी सौजन्य गरिदिनु भएकोमा म सुमित्रा पूर्जा पुन ज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अनुरोध गर्दछु। सुमित्रा पूर्जा पुनज्यू, त्यस्तै गरी पिङ्की पूर्जा पुनज्यू, त्यस्तै गरी प्रवीणा पूर्जा पुनज्यू, यो उहाँहरूले चाहिँ हामीलाई एकदमै सहयोग गर्नुभएको हो। यहाँहरूलाई पनि समक्ष सूचना गर्न चाहे, हाम्रो समाजभित्र कुनै पनि कार्यक्रम शुभ कार्यक्रम छ भने उहाँहरूलाई सम्पर्क राख्नुहोला। हाम्रो आफ्नै जातिको चेलीबेटीबाट हामीले यो कार्यक्रम उहाँहरूले गरिदिनु भएको हो र विशेष गरी उहाँहरूलाई सम्पर्क राख्नुहोला। यसै क्षेत्रका सम्पूर्ण बुबा बुबा दाजुभाइ दिदीबहिनीहरूले उहाँले सम्पर्क राख्नुहोला। यत्रो सजावट गरिदिनु भएको छ। यहाँको टेन्ट पनि उहाँहरूले सौजन्य गरिदिनु भएको हो। उहाँहरूले मैले पनि धन्यवाद दिन चाहन्छु जिल्ला समिति चितवनबाट। धन्यवाद प्रमुख अतिथिज्यू। अब धेरै छैन, अब छोटो मिठो छ एक दुईवटा आइटम। विविध सांस्कृतिक कार्यक्रमको लागि नृत्य गरिदिनुमा वीरेन्द्रनगरका इना पाइजा, इनिसा पाइजा ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गीत हो, अब एउटा गीत मात्रै बाँकी छ भन्दै हाम्रो आगामी 13औं वार्षिक सम्मेलन माडी पुन समाजको सभा हलमा हुनेछ भन्ने म जानकारी गराउनेछु अर्को वर्षमा भन्दै अबको अन्तिम चरणको गीत परिमिला गोर्मिजा र अञ्जली बुद्धिदाज्यू, गीतको बोल छ कमल फुल हिलैमा। हाम्रो विविध सांस्कृतिक कार्यक्रम यही अन्त्य भएको छ र अब म यस कार्यक्रमलाई समापन गरिदिनु यस संस्थाका अध्यक्ष धनबहादुर गर्बुजाज्यूलाई म आमन्त्रण गर्दै म पनि ओझेल पर्छु। त्यस लगतै म पुन समाज नेपालको केन्द्रीय समितिमा 15 गते हुन गइरहेको पुन दिवसमा नृत्य सम्बन्धीमा छनौट हुनुभएको छ हाम्रो प्रमिला गर्बुजाज्यू, उहाँले 46 पोइन्ट ल्याउनु भएको छ। त्यस्तै गरी मनिषा चोचाङ्गी पुन 45 पोइन्ट ल्याउनु भएको छ, उहाँ पनि छनौटमा पर्नुभएको छ। त्यस्तै गरी सारिका पूर्जा उहाँले 42.5 पोइन्ट ल्याउनु भएको छ। यो सबै अभिव्यक्ति, एक्सप्रेस, नृत्य, वेशभूषाबाट छनौट गरिएको हो। उहाँहरू 15 गते पुन समाजको सभा हल केन्द्र समितिको रामघाटमा जान सक्नुहुन्छ भन्दै म पनि ओझेल पर्न चाहन्छु। आजका कार्यक्रमलाई समापन गरिदिनु म आजका सभापति धनबहादुर गर्बुजा पुन्जीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालक साथै चितवन जिल्ला पुन समाजका सचिवज्यू, आजका प्रमुख अतिथि पुन समाज नेपाल केन्द्रीय समितिका वर्तमान अध्यक्ष भीमबहादुर फकामीज्यू, अब बाँकी त सबै जम्मा तपाईँको 5% हुनुहुन्न। अनि गएर हाम्रो पूर्व केन्द्रीय सदस्य साथै जिल्ला अध्यक्ष क्याप्टेन तुलवीर पूर्जा पुन्ज्यू, केन्द्रीय महिला उपाध्यक्ष दिलकुमारी पहरे पुन्ज्यू, साथै सम्पूर्ण पुन समाज नेपाल केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू, साथै मेरो कार्य समिति पुन समाज जिल्ला कमिटीका उपाध्यक्ष लगायत सचिव कोषाध्यक्ष लगायत सम्पूर्ण मेरो सहकर्मी साथीहरू, छिमेकी जिल्ला नवलपुर पुन समाजका अध्यक्ष टेकबहादुर तिलिजा पुन्ज्यू र केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै आज ज्येष्ठ नागरिकमा सम्मानित हुने सम्पूर्ण बुवाआमाहरूलाई र यस समारोहलाई भव्य र सभ्य पार्न तपाईँ सम्पूर्ण र आइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म छोटो समय छैन, सबै गइसक्नु भयो, अहिले त जम्मा 5 वर्ष पनि हुनुहुन्न। अब सबभन्दा पहिला त यो हाम्रो डेकोरेसन गरिदिनु हुने 3जना सालीहरूलाई जिल्लाको तर्फबाट मुरी मुरी धन्यवाद छ। अनि मेरो सचिवजीले भनिसक्नुभयो, तपाईँहरूलाई कुनै किसिमको बिहा बर्तनमा कुनै पनि चाहिन्छ भने उहाँहरूसँग सम्पर्क गर्नुहुने होला, विनम्र अनुरोध गर्दछु। र अब हाम्रो यस अहिले भनिसक्नुभएको छ, अहिले यो माघ 15 को लागि जो जो पनि अहिले सेलेक्ट गर्नुभएको छ उहाँ नानीहरू हाम्रो पुन जातिको वेशभूषामा आइदिनु होला, नत्र त्यहाँ नम्बर काटिनेछ। अरू कुनै वेशभूषा त्यहाँ लगाउनु भयो भने नाच्न पाउनुहुन्छ, तर नम्बर काटिनेछ। यो चाहिँ तपाईँले ख्याल गरिदिनु होला। र खास गरेर त्यो हाम्रो आजीवन सदस्यको उसमा यहाँ पूर्व यहाँको क्षेत्रीय समितिका अध्यक्ष वर्तमान अध्यक्ष दिलबहादुर पूर्जा पुन्ज्यूले 55,000 गर्नुभएको थियो, उहाँलाई फेरि पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ पूर्वी चितवनबाट 44 जनाले आजीवन सदस्य लिनुभएको थियो, उहाँहरूलाई प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यसै गरी भरतपुर महानगरपालिकाबाट जम्मा 2 जना म र मेरो श्रीमती आजीवन भएका छौँ। बाँकी माडी र सूर्यनगरबाट यो पल्टलाई कुनै पनि आउनुभएको छैन आजीवन सदस्यको लागि। यस सम्बन्धमा पनि केन्द्रीय समितिबाटै तपाईँहरूलाई एउटा डाटा कलेक्सन गरेर आउनेछ, त्यो तपाईँहरूलाई पत्ता गर्ने नै छौँ। अर्को कुरो, अब हाम्रो भावी कार्यक्रम हाम्रो सचिवजीले भनिसक्नुभयो, उद्घोषकको तालिम केन्द्र, भलिबल रेफ्रीको बारेमा र प्रत्येक क्षेत्रबाट रगत ग्रुपिङ गर्ने सम्बन्धमा, किनभने कतिपल्ट हामी एकदमै आपत्ता परेका छौँ। त्यो ग्रुपको रगत नेपाल रेड क्रसमा पनि पाउन सक्दैनौँ, हस्पिटलमा उपलब्ध नभएको हुनाले हामीले त्यो गरेर राख्यौँ भने कुनै पनि हाम्रो समुदायको हाम्रो जातिहरूलाई आवश्यक परेको बेला तुरुन्त उहाँलाई फोन गर्न पाउनेछौँ। त्यसैले कृपया चारै क्षेत्रका अध्यक्षज्यूहरूलाई यो हामीले पत्रचार पनि गर्नेछौँ, रगत ग्रुपिङ गरेर कृपया राख्नुहोला सकेसम्म। अर्को हाम्रो जिल्लामा पुन समाज दर्ता गराउने विषयमा त्यो हामी बृहत छलफल गरेर हामी त अगाडि बढाउने छौँ। त्यस्तै आउँदो तिहारमा जिल्लाको तर्फबाट हामी देउसो भैलो खेल्नेछौँ, यो तपाईँहरूलाई अवगत गराउँदैछु। र यति भन्दै आजको हाम्रो यो 12औं जिल्ला सम्मेलन सफल पारिदिनु हुन तपाईँहरू सम्पूर्ण उपस्थित भई बढाइदिनु हुन तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै म पनि यो आजको समापन गर्न गइरहेको छु। तपाईँलाई धन्यवाद दिँदै फेरि पनि धन्यवाद दिई यस सभा सम्मेलन समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
र आज हाम्रो यो पुर्खौली टिमबाट हामीलाई यो सहयोग दिनुहुने दाताहरूलाई मैले मुरी मुरी धन्यवाद दिन्छु। र हाम्रो पूर्वी चितवन पुन समाज नेपाल क्षेत्रीय समितिको तर्फबाट हामीले 10,000 दानमा निकालेका थियौँ र उहाँहरूले धेरै सहयोग गरेर 43,605 रुपियाँ उठेको छ। र यो पैसा हामीले जिल्ला कमिटीका अध्यक्ष ज्यूलाई म हस्तान्तरण गर्छु। हस्त, धन्यवाद। मन्जित, क्याप्टन मन्जित गोर्बजाज्यू, कोषाध्यक्ष।